अमेरिकाले इरानमाथि युद्ध जारी राख्दा त्यसको प्रत्यक्ष असर यी दुई देशलाई त परेको छ नै, खाडीका मुलुकहरू र यस क्षेत्रबाट टाढा रहेका अन्य धेरै मुलुकहरूलाई पनि परिरहेको छ। अहिले अमेरिका बढी आक्रामक हुँदा इजरायल भने इरानका मामिलामा केही शान्त देखिएको छ, तर उसले इरानका प्रोक्सी समूहहरूमाथि भने दबाब जारी राखेको छ। इजरायलले पनि इरानसँगको दुश्मनीको मूल्य चुकाइसकेको छ। यता स्ट्रेट अफ हर्मुज र बाब अल मन्देबमा नाकाबन्दी हुँदा थुप्रै देशहरू यसको चपेटामा आएका छन्। यसका कारण कैयौं देशहरूको अर्थतन्त्रमा नै प्रत्यक्ष असर पर्न थालेको छ। यी जलमार्गहरूमा कैयौं देशका जहाजहरू आक्रमणमा परेका छन्। त्यसमा सवार चालक दलका सदस्यहरू सहितको ज्यान समेत गइसकेको छ। तेल र अन्य माल सामान बोकेका जहाजहरू ध्वस्त भएका छन्। अर्थात् यो युद्धमा नजोडिएका देशहरूले पनि यसकै कारण जनधनको क्षति भोगिरहेका छन्। भारत यो मामिलामा निकै अभागी देखिएको छ। उसका जहाजहरू पटक पटक निशानामा परेका छन् भने नागरिकहरू समेत गुमाएको छ। यसैबीच फेरि साउदी अरबको कच्चा तेल बोकेर भारत र चीनतर्फ गइरहेका दुईवटा तेल ट्यांकरले लाल सागरमा बाटो बदलेर आफ्नो मार्ग परिवर्तन गरेको खबर सार्वजनिक भएको छ। दुवै जहाज बाब अल मन्देब जलमार्गतर्फ अघि बढिरहे पनि यमनका इरान समर्थित हुथी विद्रोहीहरूको धम्कीपछि फर्किएर स्वेज नहरतर्फ मोडिएका छन्। हुथी विद्रोहीहरूले सोमबार साउदी अरब विरुद्ध नौसैनिक नाकाबन्दीको घोषणा गरेका थिए। उनीहरूले विश्वभरका सिपिङ कम्पनीहरूलाई इमेल मार्फत चेतावनी दिँदै साउदी अरबका कुनै पनि बन्दरगाहमा सामान लोड र अनलोड गर्ने जहाजहरूलाई जहाँसुकै निशाना बनाउन सकिने बताएका थिए। समाचार संस्था रोइटर्सका अनुसार तीमध्ये एउटा सुपर ट्याङ्कर सिन लोङ याङ सोमबार साउदी अरबको यनबु बन्दरगाहबाट करिब 20 लाख ब्यारेल कच्चा तेल बोकेर चीनका लागि प्रस्थान गरेको थियो। उक्त जहाज मंगलबार बिहान बाब अल मन्देब जलमार्ग पुग्नु अघि नै रोकियो र त्यसपछि युटर्न लिएर स्वेज मार्गतर्फ मोडिएको थियो। भारततर्फ गइरहेको अर्को ट्यांकरले पनि त्यसै गरी आफ्नो मार्ग परिवर्तन गर्दै उत्तरतर्फ लागेको छ। स्ट्रेट अफ हर्मुज बन्द भएपछि साउदी अरबले आफ्नो इस्ट वेस्ट पाइपलाइन मार्फत कच्चा तेललाई लाल सागर स्थित यनबु बन्दरगाहसम्म पुर्याएर त्यहाँबाट एसियाली देशहरूमा पठाइरहेको छ। यदि जहाजहरूले बाब अल मन्देबको मार्ग प्रयोग गर्न छाडे भने उनीहरूले स्वेज नहर हुँदै अफ्रिकाको लामो समुद्री मार्ग प्रयोग गर्नुपर्नेछ। यसका कारण यात्राको दूरी हजारौं माइलले बढ्ने, ढुवानी खर्च महँगो हुने तथा भारत, चीन लगायत एसियाली देशहरूमा तेल पुग्न थप समय लाग्नेछ। यसले विश्वव्यापी तेल आपूर्ति र समुद्री व्यापारमा समेत असर पर्ने जोखिम बढाएको छ। हुथी विद्रोहीहरू यमनको उत्तरी क्षेत्रमा बसोबास गर्ने जायदी सिया समुदायको एक सशस्त्र समूह हो। यसको सुरुवात सन् 1990को दशकमा धार्मिक तथा सामाजिक आन्दोलनका रूपमा भएको थियो। हुथीहरूले तत्कालीन सरकारमाथि आफूहरूमाथि विभेद गरेको आरोप लगाउँदै आएका थिए। सन् 2011मा ट्युनिसियाबाट सुरु भएको अरब क्रान्तिको लहर यमनसम्म फैलियो। त्यतिबेला करिब 33 वर्षदेखि सत्तामा राष्ट्रपति अल अब्दुल्ला सालेह युवाको आन्दोलनपछि उनले सत्ता छाड्न बाध्य भए। फेब्रुअरी 2012मा अब्दर रब्बु मन्सुर हादी राष्ट्रपति बने, तर उनको सरकार कमजोर रह्यो। हुथी विद्रोहीहरूले यही अवस्थाको फाइदा उठाउँदै सेप्टेम्बर 2014मा राजधानी सानामा कब्जा जमाए। सन् 2015मा राष्ट्रपति हादीले देश छोडेर साउदी अरबमा शरण लिए। त्यस यता यमनमा कुनै एक सरकारको पूर्ण नियन्त्रण कायम हुन सकेको छैन। हाल यमन विभिन्न शक्ति समूहहरूको नियन्त्रणमा विभाजित छ। हुथी विद्रोहीहरूलाई इरानको समर्थन प्राप्त छ भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारलाई साउदी अरब र उसका सहयोगी राष्ट्रहरूको समर्थन छ। यता इरानले अमेरिकाले आफ्नो भूमिमाथि सैन्य आक्रमण जारी राखेसम्म रणनीतिक महत्त्वको स्ट्रेट अफ हर्मुज नखोल्ने चेतावनी दिएको छ। इरानी सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै सरकारी तथा अर्धसरकारी सञ्चार माध्यमहरूले सुरक्षा अवस्था नबदलिएकाले जहाज आवागमनमा लगाइएका प्रतिबन्ध कायम रहने बताएका छन्। इरानका अनुसार जलडमरू पुनः खोल्ने वा प्रतिबन्ध कायम राख्ने निर्णय पूर्ण रूपमा सुरक्षा अवस्था र राष्ट्रिय हितका आधारमा हुनेछ। अमेरिकी सैन्य कारवाही नरोकिएसम्म जहाजलाई आवागमन अनुमति नदिइने इरानको अडान छ। यता अमेरिकाले भने इरानले अन्तर्राष्ट्रिय जलमार्ग नियन्त्रण गर्न नसक्ने दावी गर्दै इरानी सैन्य पूर्वाधारमाथि थप हवाई आक्रमण जारी राखेको जनाएको छ। पछिल्ला दिनहरूमा दुवै पक्षबीच सैन्य तनाव झनै बढ्दै गएको छ। यसैबीच हर्मुज क्षेत्रमा व्यावसायिक जहाजमाथि आक्रमणका घटनाहरू दोहोरिन थालेका छन्। जहाज ट्र्याकिङ तथ्याङ्क अनुसार जलडमरू मार्फत हुने जहाज आवागमन उल्लेखनीय रूपमा घटेको छ, जसले विश्व ऊर्जा आपूर्तिमा थप अनिश्चितता सृजना गरेको छ। हर्मुज जलडमरू विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री तेल मार्गमध्ये एक मानिन्छ।
विश्वको ठूलो परिमाणमा निर्यात हुने कच्चा तेल र प्राकृतिक ग्यास यही मार्ग हुँदै ओसार पसार हुने भएकाले यहाँको तनावले अन्तर्राष्ट्रिय ऊर्जा बजार र तेलको मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यी जलमार्गहरूमा अमेरिकाले सुरक्षा प्रदान गर्ने बताए पनि त्यो सम्भव हुन सकिरहेको छैन। तर ट्रम्पले अब इरानको भूमिगत आणविक केन्द्रलाई पनि निशाना बनाउने चेतावनी दिएका छन्। उनको यो चेतावनीपछि पश्चिम एसियामा तनाव थप चर्किएको छ। ट्रम्पले व्हाइट हाउसमा लेबनानका राष्ट्रपति जोसेफ आउनसँगको भेटका क्रममा नातान्ज नजिक रहेको पिकएक्स माउन्टेन नामक भूमिगत आणविक केन्द्र चाँडै र अत्यन्तै शक्तिशाली रूपमा आक्रमण गरिने बताएका छन्। उनले भनेका छन्, हामी त्यो क्षेत्रमा चाँडै नै ठूलो आक्रमण गर्नेछौँ, उनीहरूले त्यसलाई रोक्न सक्ने केही पनि छैन। यता इरानको खातम अल अनबिया सैन्य कमान्डले भने यस्तो आक्रमणलाई युद्धको थप विस्तारको रूपमा लिने चेतावनी दिएको छ। इरानले अमेरिकाका सबै हित, उसका सहयोगी र समर्थकमाथि प्रतिकारात्मक हमला गर्ने धम्की दिएको छ। यसअघि अप्रिलमा अमेरिका र इरानबीच युद्धविराम भएको थियो, तर गत सातादेखि स्ट्रेट अफ हर्मुजको नियन्त्रणलाई लिएर दुवै देशबीच फेरि सैन्य झडप सुरु भएको छ। अमेरिकी सेनाको केन्द्र कमान्डले पछिल्ला आक्रमणको उद्देश्य इरानको स्ट्रेट अफ हर्मुज क्षेत्रमा व्यापारिक जहाजलाई धम्की दिने सैन्य क्षमतालाई कमजोर बनाउनु रहेको जनाएको छ।